मोहनीको महाराजा त हुनुहुन्छ हेर्नुहोस् हैन, तपाईँको भिडियोहरू मैले हालिरहेको छु युट्युबमा, तर तपाईँलाई कमेन्ट गरिरहेका छन्, कतिले यो फेक हो भनिरहेका छन्, कतिले तपाईँको यो ठग हो भनिरहेका छन्, कसैले यो आसनको नाममा तपाईँको कमाइ खाने भाँडो भनिरहेका छन्, के हो? जस्तै कतिले त फेक गुरुहरू हो, फेक गुरुहरूले यो तपाईँको टुनामुना हुँदै हुँदैन भन्छन् नि, ताल नबेतालको मोहनीको महाराजा भनेर पनि भन्छन् नि, कतिले त पैसा धेरै लिन्छ ठगिरहेछ पनि भन्छन् नि त। तपाईँले अलिकति पहिला हामीले इन्टरभ्यू लिँदाखेरि 24 घन्टामा तानेर ल्याउँछु म, नेपाल सरकारले मलाई छुट दिने भने 24 घन्टामा तानेर ल्याउन सक्छु भनेर पनि भन्नुभएको थियो। त्यो भनाइमा कतिपय दर्शकहरूले के भनेको थिए भने 24 घन्टामा तानेर ल्याउने मान्छेले, 24 घन्टामा तानेर ल्याउने शक्ति भएको मान्छेले नेपाललाई किन परिवर्तन गर्न सकेन? जस्तै तपाईँले मोहनी लाउँदाखेरि तपाईँले एकजनाको घरबार जोडिँदाखेरि अथवा मोहनी लाउँदाखेरि ठ्याक्कै कति महिनाभित्रमा हुन्छ? देश विदेश के अरे नेपालमा भएका मान्छेहरू सबै वैदेशिक रोजगारमा गएका छन्, उहाँहरूलाई तानेर ल्याएर रोजगार किन दिन सकेनन् भन्ने पनि कुरा आउँछ नि। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म कलङ्की आइपुगेको छु। मोहनीको महाराजा साँच्चीकै मोहनीको महाराजा हो कि होइन? विभिन्न कमेन्टहरू आइरहेको छ, विभिन्न समस्याहरू सबैजनालाई भइरहेको छ, समस्याको समाधान भइरहेको छ कि छैन? र अहिले बजारमा माता गुरु यति छन् कि छ्याप छ्याप्ती छन्, सबैजनाले म काम गरिदिन्छु भन्छन्, कतिलाई ठगेका छन्, कतिलाई पैसा उठाछन्, खाएको छन्। सबै मान्छे यस्ता छन् कि सबै मान्छे कस्ता छन् भन्ने कुराहरू तपाईँले छर्लङ्ग देखिरहनु भएको छ। मोहनीको राजा महाराजाले त्यो गर्नुभएको छ गर्नुभएको छैन? त्यो गतिविधिमा पर्नुहुन्छ कि पर्नुहुन्न? कमेन्टहरू त आउँछ, मोहनीको महाराजालाई पनि आउँछ कमेन्टहरू, गाली गर्छन्, कराउँछन्। त्यही कमेन्टको आधारमा मोहनीको महाराजालाई मैले क्वेसनहरू राख्दैछु। नमस्ते, स्वागत छ हजुरलाई।
जय शम्भु जय भोलेनाथ। म मोहनीको महाराज।
तपाईँ मोहनीको महाराजा त हुनुहुन्छ हेर्नुहोस् होइन, तपाईँको भिडियोहरू मैले हालिरहेको छु युट्युबमा, तर तपाईँलाई कमेन्ट गरिरहेका छन्, कतिले यो फेक हो भनिरहेका छन्, कतिले तपाईँको यो ठग हो भनिरहेका छन्, कसैले यो आसनको नाममा तपाईँको कमाइ खाने भाँडो भनिरहेका छन्, के हो त्यो साँचो हो?
अब यस्तो हो, उहाँहरूलाई जब परेको छैन नि, जो मैले भन्दै आएको छु, जो उहाँहरूलाई परेको कुराहरू छैन र त्यो मात्र होइन, उहाँहरूले चाहिँ अरूको श्रीमतीको फोटो ल्याएर होइन मलाई योलाई चाहिँ टुना लगाइदिए हो, त्यस्ता व्यक्तिहरू, मैले त्यस्ता व्यक्तिहरूको चाहिँ प्रत्येकको भिडियो चाहिँ मैले बनाएर राखेको छु। र यो कुनै दिन उहाँहरू जो जसले कमेन्ट गर्नुभएको छ उहाँको मलाई थाहा छ, किनभने उहाँहरूले अर्काको छोरी चेलीबेटी र अर्काको श्रीमती मन पर्दैमा टुना लाउन पाइने छ र छैन नि एउटा, किनभने आफ्नो श्रीमान श्रीमती, मैले भन्दै आएको छु, श्रीमान श्रीमती झै झगडा हुने र उहाँहरूलाई चाहिँ घरमा मिलाप नहुने, त्यो भएको कारणले मैले उहाँको दिन दशा ग्रहहरू हेरेर मैले टुना मोहनीको काम गर्छु।
कतिले त पैसा धेरै लिन्छ, ठगिरहेछ पनि भन्छन् नि त।
अब यस्तो छ, कतिले उहाँहरू भन्दै गर्नुहुन्छ, किनभने मैले अहिलेसम्म पूजा खर्च बाहेक उहाँहरूसँग लिएको छैन। र अर्को कुरा के छ नि, मैले यहाँ धेरैलाई फ्रीमा गरिदिएको छु। तपाईँ यहाँ गाडी 2 करोड 3 करोडको गाडी चढाएर आउने अनि उहाँहरूसँग चाहिँ मैले सित्तैमा गरिदिनु पर्ने त होइन नि, मेरो पनि पूजा सामान लाग्छ, पूजा खर्च हुन्छ, स्टाफ पाल्नु पऱ्यो, स्टाफ खर्च हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले पूजा खर्च चाहिँ लिन्छु।
कतिले ताल नबेतालको मोहनीको महाराजा भनेर पनि भन्छन् नि।
अब यस्तो छ, ताल्न बेतालको भनेपछि उहाँहरूलाई जुन मैले भन्दै आएको छु, उहाँहरूलाई चाहिँ उहाँले भनेको काम नगरेपछि ताल्न बेताल हुन्छ नि त। एउटा चाहिँ के हुन्छ भने अब बाउबाजेले भन्दै आएका थिए कि के भन्थ्यो भने गर्दैन भने चाहिँ त्यसलाई चाहिँ खैरो खन्छन् भनेर हो। त्यस्ता मान्छे छन् दुई चारजना, तर दुई चारजनाले गरेर मलाई केही पनि हुँदैन। मेरा यत्र लाखौँजना भक्तजनहरूले चाहिँ मलाई यति विश्वास गरेर आइदिनुहुन्छ, यति उहाँहरूले विश्वास गरेर यहाँ आइदिनुहुन्छ र उहाँको काम मैले अहिलेसम्म गरेको कुनै पनि मिस्टेक भएको छैन। आज दिनसम्म राम्रै कुराहरू भइरहेछ।
जस्तै कतिले त फेक गुरुहरू हो, फेक गुरुहरूले यो तपाईँको टुनामुना हुँदै हुँदैन भन्छन् नि।
अब यस्तो छ, जो उहाँहरूले भन्नुहुन्छ नि हामीले यहाँ कसैलाई पनि देखाउँदैनौँ है, हामी कहाँ दिनका लगभग 100-150 जनाभन्दा हामीले टुना मोहनीको काम गर्छौँ र उहाँहरूले चाहिँ एउटा फोन राख्दैमा, फोन आफ्नो मान्छेलाई बोल्न लाउँदैमा मोहनी लाग्यो यति दिनमा लाग्यो भने त्यो सिकाउने कुराहरू चाहिँ हामीका कसैसित नि हुँदैन। र उहाँहरूले चाहिँ जो जो भन्नुहुन्छ नि उहाँ गुरु माता सन्तुहरूलाई चाहिँ उहाँहरू चाहिँ फेक हो। र एउटा चाहिँ के छ भने टुना मोहनीको लागि चाहिँ अहिलेसम्म अरू कुरामा त म भन्न सक्दिनँ होइन, अरू कुरामा त होला आफ्नो ठाउँमा, तर टुना मोहनीको लागि चाहिँ मोहनीको महाराजा कलङ्की आश्रम बाहेक अरू कसैले पनि टुना मोहनी गर्न सक्दैन। यो मेरो ठोक्का भयो।
जस्तै तपाईँले मोहनी लाउँदाखेरि तपाईँले एकजनाको घरबार जोडिँदाखेरि अथवा मोहनी लाउँदाखेरि ठ्याक्कै कति महिनाभित्रमा हुन्छ?
अब यस्तो छ, अब मेरो चाहिँ के छ भने मैले भन्दै गर्दाखेरि कोहीको काम गर्दा गर्दै हुन्छ, 5-6 मिनटमा काम गर्दा गर्दै हुन्छ, कोहीको 3 दिन 7 दिन 21 दिनभित्रमा अहिलेसम्म चाहिँ काम भइरहेको छ र 3 दिन 7 दिन 21 दिन हाम्रो एउटा चाहिँ सिस्टम, हाम्रो यहाँको एउटा तान्त्रिक विधि छ, जस्तै अब 7 दिनमा 11 दिनमा आउनुपर्ने कुराहरू छ, त्यो भित्र काम भइसक्छ।
तपाईँले अलिकति पहिला हामीले इन्टरभ्यू लिँदाखेरि 24 घन्टामा तानेर ल्याउँछु म, नेपाल सरकारले मलाई छुट दिने भने 24 घन्टामा तानेर ल्याउन सक्छु भनेर पनि भन्नुभएको थियो। त्यो भनाइमा कतिपय दर्शकहरूले के भनेको थिए भने 24 घन्टामा तानेर ल्याउने मान्छेले, 24 घन्टामा तानेर ल्याउने शक्ति भएको मान्छेले नेपाललाई किन परिवर्तन गर्न सकेन? देश के अरे नेपालमा भएका मान्छेहरू सबै वैदेशिक रोजगारमा गएका छन्, उहाँहरूलाई तानेर ल्याएर रोजगार किन दिन सकेनन् भन्ने पनि कुरा आउँछ नि।
अब यस्तो छ, हजुरले यो भनिहाल्नुभयो, मैले भन्दै आएको छु, नेपाल सरकारले मलाई कुनै मलाई रोकछेक गर्दैन र म माथि कुनै हुँदैन र नेपाल सरकारले मलाई स्वीकृति दिनुहुन्छ भने 24 घन्टाभित्रमा म ताने लिएर आउन सक्ने मेरो क्षमता छ र मेरो खुबी छ। किनभने मैले चाहिँ अब हजुरले भन्दै गर्दा मैले नेपालमा त मैले गर्ने होइन नि त, नेपाल सरकारले गर्ने हो। हामी एउटा भनेको एउटा साधारण व्यक्ति हो र हामीलाई एउटा भगवान्ले दिएको कुराहरूबाट हामीले गरेका नि। हामीले नेपालै बनाउने त हामी नेता होइनौँ, हामी कुनै प्रधानमन्त्री होइनौँ, कुनै के होइनौँ। किनभने हामी हाम्रो जिउमा भएको एउटा हामीलाई देवी देवताले जुन कुराहरू शक्ति दिएको छ त्यो कुराहरूबाट चाहिँ हामीले गर्दै आउने हो र हामीले चाहिँ नेपालै बनाउँछौँ, नेपालमा सबै ताने लिएर आउँछौँ भन्ने कुरा चाहिँ हामीसँग हुँदैन।
भनेपछि शक्ति छ, देखाउन मिल्दैन। तपाईँको त्यही शक्तिले नै तपाईँको भक्तजनहरूलाई उपचार गरिरहनु भएको छ। तपाईँको यो शक्ति कहाँ तपाईँकोबाट आयो, कसरी आयो, यो शक्ति तपाईँलाई कसले दियो, तपाईँको गुरु को हो भनेर पनि भन्छन् नि।
अब यस्तो छ, शक्ति कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू एउटा हामी मनुष्य हो है, हामी केही पनि जान्दैनौँ र हामीलाई चाहिँ एउटा भगवान त देखेको छैनन् कसैले पनि, तर भए पनि एउटा भगवान्ले उहाँको एउटा छायाले जुन मेरो गुरुदेव, मैले भन्दै आएको छु, गुरुदेव मेरो कालिन्चोक भगवती, जुन दिन म मरेर बाँचेको थिएँ त्यो दिन रातिबाट मेरो जिउमा कालिन्चोक भगवती साथमा मेरा घरका कुलकुलेन देवी देवताले गर्दाखेरि मेरो शक्ति यति धेरै शक्ति बढेको कारणले गर्दा मैले जो मान्छेलाई काम गरिरहेको छु आजको दिनसम्म उहाँहरूको फरक छैन, किनभने मैले 100मा 100 काम गरिदिरहेको छु।
तपाईँको आँखा नसालु छ हो?
अब यस्तो छ, आँखा त्यो सबैको हेराइमा फरक पर्ने हो होइन।
मैले खासै याद गरेको थिइनँ, अहिले यसो तपाईँको यो इन्टरभ्यू लिँदा लिँदा अन्तर्वार्ता लिँदा लिँदा तपाईँको आँखामा मैले हेरेँ, तपाईँको आँखा नसालु छ जस्तो लाग्यो। त्यही भएर तपाईँको धेरै मान्छेहरू तपाईँसँग फिदा हुन्छ कि जस्तो लाग्यो।
अब यस्तो छ, मैले भन्दै आएको छु, मेरो आँखा नसालु त होइन होला होइन, मेरो एउटा भगवान्ले दिएको शक्ति हो यो पनि एउटा। किनभने हाम्रो यत्र भक्तजनहरूले चाहिँ मैले भन्दैन, उहाँहरू कति ठाउँ रुँदै करोडौँ लाखौँ रुपियाँ सिद्धाएर चाहिँ दुःख पऱ्यो भनेर रुँदै हारगुहार गरेर आउनुहुन्छ। तर मोहनीको महाराजाको आश्रमभित्र छिरेपछि, मोहनीको महाराजा यस सिंहासनमा बसेपछि र उहाँले देख्ने कुराहरू, उहाँहरू चाहिँ उहाँहरूलाई दुःख परेका कुराहरू मेरो यस आसनमा म बसेपछि मैले एउटा घमण्ड गरेँ होइन, मेरो यो जुन रूपमा देखेपछि उहाँहरू खुसी र शान्त भएर उहाँहरूले चाहिँ जति ठाउँमा गएका कामहरू भएन, हजुरका चाहिँ काम हुन्छ भनेर रोएर हारगुहार गर्नुहुन्छ र खुट्टा समेत ढोग्न आउनुहुन्छ। मैले दिँदिनँ, किनभने म एउटा मनुष्य हो। त्यो भएको कारणले गर्दाखेरि मेरा चेलीबेटीहरू, मेरा दिदीबहिनी, आमा बुवाहरू समान हुन्। त्यो भएको कारणले मैले यो गर्दै आएको छु।
हुन्छ, केही छ राख्न पर्ने कुराहरू? अब तपाईँको यो सबै कुराहरू मैले राखिसकेको छु होइन। तपाईँलाई मनमा लागेका कुराहरू कतिले फेक भनेका छन्, कतिले के भनेका छन्, यी सबै कुराहरू मनमा लागेको खुल्दुरहरू मेटाइदिन्छ भने अन्तिममा छोटो मिठो राखिदिन्छ।
अब यस्तो छ, नेपालमा मैले भन्दै आएको छु, धामी झाँक्रीहरू धेरै छन्, माताहरू धेरै छन्, मेरो नाम चोरेर राख्ने कमाइ खाने मान्छे धेरै छन्। उहाँहरू फेक हो, हामी फेक होइनौँ। किनभने जसले मेरो नाम चोरेर राख्ने र मेरो नामबाट भिडियोहरू बनाउने, उहाँहरूले सामाजिक सञ्जालमा मेरो नामहरू राखेर उहाँहरूले चाहिँ कमाइ खानु भएको, उहाँहरू फेक हो। किनभने म सबै धामी झाँक्री माताहरूलाई भन्दिनँ, धेरै छन्। तर काठमाडौँमा जब शिरमा आफ्नो शिरमा देवी देवता नहुने, एउटा ज्ञान नहुने मान्छेहरू चाहिँ तपाईँको म टुना लगाउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्ने कुराहरू छ। मैले के भन्न चाहन्छु भने हजुरहरू सचेत हुनुहोला, विश्वास गर्नुहोला, कहाँ जाँदा ठिक हुन्छ, के गर्दाखेरि ठिक हुन्छ र कहाँ जाँदा तपाईँहरूको काम बन्छ भन्ने कुराहरू हजुरले विश्वास गरेर आउनु। म कहाँ आउनुपर्छ भन्ने छैन, हजुरको चाहिँ एउटा विश्वासले चाहिँ कहाँ जानुहुन्छ, तपाईँको आत्मादेखि, तपाईँको आफ्नो कुलकुलेनदेखि तपाईँ साँचेर चाहिँ म यहाँ जाँदा ठिक हुन्छ, म यहाँ जाँदा विश्वास हुन्छ भनेर आइदिनु होला। र एकचोटि हामीलाई पनि एकचोटि फेरि मौका दिनु होला। धेरै पीडामा हुनुहुन्छ, धेरै ठाउँ जानुभएको छ उहाँहरू, धेरै दुःख परेको छ, धेरैले घरबार सिधाइसकेका छन्, तर हामी कहाँ त्यो चिज हुँदैन। हामीले उहाँको काम अहिलेसम्म उद्धार गर्दै आएको छौँ।
हुन्छ, पक्कै पनि दर्शकबिन मैले कुराकानी गरिसकेको छु। जति कुराहरू तपाईँहरूको त्यो कमेन्टमा आएको थियो त्यो मैले जस्ताको जस्तै गुरुलाई राखिदिइसकेको छु। गुरुले सबै कुराहरू छर्लङ्ग पारिदिइसक्नु भएको छ। यति भन्दै पक्कै पनि तपाईँलाई कुनै पनि समस्या छ भने गुरुलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै हामी पनि छुट्यौँ होइन त।
हुन्छ, जय शम्भु, जय भोलेनाथ।